एकदम उहाँ जब मेयरमा निर्वाचित हुनुभयो, उहाँले गर्नुभएको कामहरू चाहिँ अब धरानले मात्रै होइन कि अब हजुरको नेपाल प्लस विदेशमा धेरै चिनिराखेको छ नि त हजुरको।
हजुर। अँ,
यसरी काम गर्दाखेरि आखिरमा पार्टी हुनुपर्छ, पार्टीगतमै लाग्नुपर्छ भन्ने त होइन रहेछ नि त। एउटा स्वतन्त्र मान्छेले पनि गर्न खोज्दा त हुने रहेछ नि त।
ओहो, छ हाम्रो अर्को दाइ एकदमै बडी बिल्डर।
हस् मेरो भाइ।
ल हेर्नुहोस्, यत्रो ढुङ्गा बोक्नु भएको छ दाइले, बाफ। ल हेर्नुहोस् हाम्रो मनोज दाईको, हो ल गर्नु पऱ्यो दाइ, गर्नु पऱ्यो।
गर्नु पर्यो भाइ। खै के पो छोरा त
अब यत्रो लगानी गरिराखेको छ यहाँ होइन, दिइराख्नु भएको छ।
ओहो,
अनि भोलि केही भयो भने त कस्तो भइरहेको थियो, अब चाहिँ ढुक्क भयो।
राइट, बाफ्रे दाजु कहाँ त केही भएको छैन नि?
गैँडाको भइसक्यो।
ल
अर्को मेरो साथी फेरि, उहाँ त मेरो फेरि जिम पार्टनर हो, हामी दुईजना जिम पार्टनर हो।
ए हो,
कसैलाई खुसी बनाउनु, भोलि म जागिर पाउँछु कि त्यो प्रलोभनमा हामीले काम गरेको होइन। हामी धरानको लागि जन्म्यौँ, धरानको लागि योगदान गरौँ भनेर हो नि त, होइन? त्यो कमेन्ट, त्यो टेबलमा बसेर कमेन्ट ठोक्नु त मलाई पनि आउँछ नि। आउनुहोस् न फिल्डमा खटेर कमेन्ट ठोकिदिनुहोस्, अनि हामी पनि मान्छौँ तपाईँहरूलाई।
दाजुहरू नमस्ते।
नमस्ते नमस्ते हजुर।
ल आज रक गार्डन घुम्दै हुनुहुन्छ, कस्तो लाग्यो हजुरहरूलाई?
राम्रै छ।
हजुर।
गजब
रमाइलो छ, रमाइलो।
अँ,
धरान।
अरू बेला पनि आइराख्नै हुन्छ होला?
बेला बेलामा आइरहेको छु,
सोमबार सोमबार प्राय
ए
बिदाको बेलामा।
बिदाको बेलामा यसो बन्द।
बिदा हुन्छ होइन, व्यापार व्यवसाय यसो त्यो दिन चाहिँ बन्द गरेर पनि होइन। जस अहिले अब धरानको एउटा घुम्ने लायक ठाउँ, घुम्न योग्य ठाउँ बन्यो है यो एरिया।
बन्यो बन्यो।
यसो बाहिरको मान्छे आयो भने यसो डुलाउने ठाउँ भयो।
हजुर, पक्कै पनि।
यसो कहाँ छ के छ,
नजिक नजिक अब भेटार पुऱ्याउनु भन्दा यता नजिकको यसो ल्याउनु एक ठाउँ, एउटा नयाँ ठाउँ भयो, नयाँ ठाउँ भयो।
अँ, गन्तव्य बन्यो। तपाईँहरूले भने जस्तै पहिले त यसो उसो कोही आयो भने कता जाउँ भन्दा खालि भेटार होइन, नत्र अरू विकल्पै थिएन नि हाम्रो लागि।
थिएन थिएन।
यसो नयाँ मान्छे आयो भने लैजाउँ
ए दन्तकाली बुढा सुब्बा जाने त्यस्तो त्यो धार्मिक
अँ,
भन्दा भयो।
उसले भयो।
ओहो,
यता चाहिँ घुमघाम गर्ने एउटा नयाँ गन्तव्य चाहिँ भएको छ, राम्रो भएको छ।
अँ, पक्कै पनि। हस्, धन्यवाद तपाईँहरूलाई। पक्कै पनि उहाँहरू यहाँ गइराख्नु भएको बेलामा मैले कुराकानी गरेको दर्शक महानुभावहरू, धरानको व्यापार व्यवसाय सोमबार चाहिँ बन्द हुन्छ र उहाँहरू घुम्न आउनु भएको थियो र पक्कै पनि पहिले हामी घुम्न चाहिँ खालि भेटातिर जान्थ्यौँ, अहिले भने श्रम संस्कृति पार्क क्षेत्र, रोज गार्डन, आरा धरान क्षेत्रमा नै हामी घुम्न आउँछौँ अथवा आफू कोही कसैलाई ल्याउँछौँ यतातिर। हजुरहरू कहाँबाट आउनुभयो? नमस्ते।
नमस्ते हजुर, नमस्ते।
कहाँबाट हजुरहरू?
अनि धरान 15बाट, इटरीबाट।
हजुर, ए इटरीबाट।
हजुर हजुर,
इटरीबाट चाहिँ को आउनुभएको?
म आफै हो।
ए तपाईँ आफै। अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो त आज?
यो नयाँ ठाउँ बनाएको छ अरे, घुम्ने रमणीय स्थान बन्ने छ भन्ने खबर पाएपछि यसो कस्तो रहेछ त, अब बन्ने काम भर्खर हुँदै रहेछ, बनिसकेपछि चाहिँ घुम्नको लागि।
हजुर। ए हजुर। यो चाहिँ बन्ने क्रममा हो, यो चाहिँ 8 गते हस्तान्तरण गर्ने भनेको छ रक गार्डन।
हजुर,
अब पारिपट्टि हेर्नुभयो भने त्यो त रेडी भइसकेको छ।
त्यता चाहिँ लगभग रेडी भइसकेको छ, यो निर्माणाधीन रहेछ।
हजुर।
चाँडै निर्माण भयो भने यसो घुमेर आनन्द लिनेहरूको लागि चाहिँ होइन चिसो ठाउँ।
हजुर हजुर। उता पारिपट्टि घुमिसक्नुभयो कि अब भर्खर आउनुभएको?
भर्खर छिर्दैछौँ, पारिपट्टि पनि जाँदैछौँ।
ए भर्खर छिर्दै हुनुहुन्छ। जे होस् भनेपछि इटरीमा पनि धरानमा चाहिँ यसो नयाँ पार्कहरू बनेको छ भन्ने चर्चा छ।
बन्दैछ, एकदम चर्चा भइराखेको छ। यसको विज्ञापन चाहिँ अझै होइन ठाउँ ठाउँमा पुर्याउनु पर्यो हजुरहरूले यसो मिडिया मार्फत।
हजुर। हजुर।
त्यो भयो भने चाहिँ अलिकति यस्तो रहेछ भनेर आफ्नै ठाउँ हो नि त यो त, मान्छेहरू कहाँदेखि कहाँदेखि घुम्छन् होइन।
अह अह
हजुरको यस्तो आफ्नै ठाउँमा चाहिँ यसरी रमणीय स्थान बन्दाखेरि चाहिँ एकदम म आफै खुसी छु।
हजुर।
अब इटरीदेखि आइयो होइन, ठिक छ।
भनेपछि यो चाहिँ अब पछिल्लो समय यता हर्क साम्पाङ धरानमा मेयरमा निर्वाचित भएपछि धरानमा बनिरहेछ केही भन्ने छ।
एकदम एकदम उहाँ जब मेयरमा निर्वाचित हुनुभयो, उहाँले गर्नुभएको कामहरू चाहिँ अब धरानले मात्रै होइन कि अब हजुरको नेपाल प्लस विदेशमा धेरै चिनिराखेको छ नि त हजुरको।
हजुर। अह अह
त्यो भएको कारणले यस्तै राम्रो कामहरू गर्दै जानुहोस्। फेरि चुनाव आउँछ होइन, उहाँलाई चाहिँ फेरि पनि जित्नुपर्छ होइन, अन्यत्र पनि उहाँ जस्तै जिताउनु पर्यो, के अरे हाम्रोलाई होइन राम्रोलाई जिताउनु पर्यो होइन।
अह यहाँ मात्र होइन, अन्यत्र पनि उहाँ जस्तै काम गर्ने मान्छे जिताउनु पर्यो। पक्कै पनि, पक्कै पनि।
अब यो तपाईँको मिसन 84 भन्छ, अब फेरि पनि अहिले मात्रै जित्ने होइन कि आजीवन जित्न सक्नु पर्यो कि, त्यो भन्छु म चाहिँ होइन। अब उहाँ
किनभने 5 वर्षमै सबै कुरो त गर्न सकिँदैन, समय लाग्छ।
सकिँदैन नि त, त्यसको लागि भने एकदम एकदम विकासको काम भनेको कहिले पनि चाँडो हुँदैन हजुरको।
अह
त्यो भएको कारणले गर्दा पनि चाहिँ फेरि फेरिलाई निर्वाचित हुनको लागि चाहिँ यस्तै राम्रा कामहरूले त चिनिने हो नि होइन सर, त्यही त हो।
पक्कै पनि।
उहाँको चाहिँ अब अहिलेसम्म राम्रै सुनिराखिएको छ धरान हर्कको सर होइन, काठमाडौँ बालेनको सर, उता धनगढी गोपी हमालको सर होइन, गर्दै हुनुहुन्छ।
गोपी हमाल।
यस्तो भइरहेको भने पछि पछि हामीले पनि एउटा स्वतन्त्र उम्मेदवारबाट आउनु भए तापनि होइन, यसरी काम गर्दाखेरि आखिरमा पार्टी हुनुपर्छ, पार्टीगतमै लाग्नुपर्छ भन्ने त होइन रहेछ नि त। एउटा स्वतन्त्र मान्छेले पनि गर्न खोज्दा त हुने रहेछ नि त।
हो,
यो उदाहरण धरानले देखिरहेको।
एकदमै खुसी लाग्यो सर।
एकदम एकदम।
सरको शुभ नाम?
मेरो चाहिँ चन्द्र प्रधान, घर इटहरी।
हजुर। ल, एकदम स्वागत छ है तपाईँलाई, एकदम रमाइलो गर्नुहोला।
हस् हस् हस्।
हस्, धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू, हाम्रो सरले, प्रधान सरले भन्नुभयो जस्तै इटहरीबाट धरानमा केही बनिरहेको छ पार्कहरू भनेर हेर्न आउनुभएको छ र उहाँले अझै प्रचार गर्नुहोस् भन्नुभयो। र एकदमै उहाँले महत्त्वपूर्ण कुरा चाहिँ देश बनाउनको लागि अथवा होइन विकास गर्नको लागि चाहिँ पार्टी नै चाहिन्छ अथवा पार्टीबाटै निर्वाचित हुनुपर्छ भन्ने पनि नहुँदो रहेछ। काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ, त्यसै गरी धनगढी, पश्चिम धनगढीमा गोपी हमालबाट हामीले देखिरहेका छौँ। उहाँहरूले गर्नुभएको कामहरू विश्वले नै निहालिरहेको छ भनेर उहाँले भन्नुभयो। पक्कै पनि। र एउटा साँच्चै नै प्रेरणादायी कुरा चाहिँ यो पनि हो कि धरान अहिले यसरी बनिरहेको छ। धरान धरानीहरू आफैले बनाइरहेको छन्। धरानी युवाहरू, साँच्चै धरानी समूहको टिम यहाँ निकै दिन अगाडिदेखि नै श्रमदान चलिरहेको थियो उहाँहरूले। र यो चाहिँ विशेष गरी यो जुन एसटिएस रक गार्डेन छ, यो रक गार्डेन जोगाउनको लागि यहाँ ग्याबिङ तारजाली बुन्ने काम भइरहेको छ। सचेत धरानी समूहको दाजु दिदीहरू, दाजुभाइ दिदीबहिनीहरूले श्रमदान गरिराख्नु भएको छ। र म भने निकै दिन पछाडि आएको हुनाले आज मात्रै उहाँहरूको यो दृश्यलाई, यो मेहनतलाई, यो श्रमदानलाई खिच्ने अवसर पाएको छु र तपाईँहरूसँग म समूहमा यो प्रस्तुत गर्दैछु। देवदाई नमस्ते।
नमस्ते भाइ।
यति लगाइसकिएछ है?
माथि पनि
ए माथि पनि?
दुईवटा तिनवटा ग्याग मिलेर यहाँसम्म लगाइसक्यो।
ओहो हजुर। लगभग कति दिन भयो दाइ कन्टिन्यू श्रमदान यहाँ?
योसँग अस्ति सुरु दिन मेयर साहबले गरेको होइन, योसँग 4 दिन पो भयो त।
हजुर, 4 दिन भइसक्यो। हो, म ठिक्कै 4 दिनसम्म काठमाडौँतिरै रहेँ दाइ।
तिमी काठमाडौँमा अनि पुरा काठमाडौँमा मेजबानमा थियौ, अब हामी चाहिँ यहाँ ढुङ्गा बोकेको बोकेकै।
हजुर।
काठमाडौँ कस्तो भएको रहेछ त बालेनको छ,
काठमाडौँ सफा लाग्यो दाइ मलाई, सफा लाग्यो जेस।
सफा लाग्यो। म नि गएको छुइनँ, 2 साल भयो।
हजुर, काठमाडौँ पनि अझै बन्दैछ त्यो।
मलाई पनि जानु रहर छ, हराउँछु पुई बा कतै काठमाडौँमा।
भिडमा चाहिँ हराइन्छ दाइ अब होइन, देशभरको मान्छे जम्मा हुने ठाउँ हो।
हराउँछु है बा भरे होइन, लन्डनको कुनै गल्लीमै हिँडेको छु कि यस्तो भन्छ कि मलाई।
हजुर, पक्कै पनि। ल, तर जसरी काठमाडौँ बनेको छ धरान पनि बनि नै रहेको छ होइन दाइ?
यहाँ हाम्रो बनिन्छ, यसको लागि हामी लागेका छौँ, हामी धराने युवाहरू।
पक्कै पनि।
त्यसलाई हटाउनु भयो यो तार एक हो पार्टीहरू।
ए तारको चाहिँ ल हेर्नुहोस्, यहाँनिर हाम्रो सचेत धरानी समूहको दाजुभाइ दिदीबहिनीहरू दम काम गर्दै हुनुहुन्छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने पहिले नारा थियो, त्यसै गरी अहिले आफ्नो ठाउँ आफै बनाऊ, हामीले नै विकास गर्ने हो देशको, आफ्नो ठाउँको भन्ने सन्देश र त्यो प्रेरणा फैलाइरहेको छ, जताततै फैलिरहेको छ। धरानले बृहत रूपमा चाहिँ सुरुवात गरेको यो श्रमदान महाअभियान अहिले देशव्यापी रूपमा विभिन्न ठाउँहरूमा पनि सुरुवात भएको छ। हाम्रो हर्क दाई एकदमै बडी बिल्डर
यस मेरो भाइ
दाइ हेर्नुहोस्, यत्रो ढुङ्गा बोक्नु भएको छ दाइले, बाफ दाइको ज्यान अनुसारको नै काम पनि छ।
ठिक छ भाइ।
ओहो दाजु, आज त कलिलो देखिनुभयो।
हो ए बाउले हाल्ने भने कि
ए हजुर, ओहो ल, जेस आज्ञाकारी छोरो हुनुहुन्छ।
त्यही भएर कलिलो देखेछ, यङ देखेछ।
दाइ आज्ञाकारी छोरा हुनुहुन्छ।
त्यो पनि हो,
होइन, ओहो ल हेर्नुहोस् हाम्रो मनोज दाईको, ओहो ल गर्नु पऱ्यो दाइ, गर्नु पऱ्यो।
गर्नु पऱ्यो भाइ।
खै के पो छोरा त
ल हेर्नुहोस् हाम्रो एकदमै ओहो धरान बनाउने अभियानमा दाईहरू हुनुहुन्छ। तर यो अभियानमा दाईहरू मात्र होइन, यहाँ चाहिँ महिलाहरू पनि हुनुहुन्छ सबैजना।
लिएर आउनु भएछ त काम गर्ने मान्छे।
हाम्रो एकराज दाई, ओहो सत्यजी पनि ल
ल ल,
सत्य धरानी।
शनिबार अस्ति दिनभरि काम गरेँ क्या मैले, मोबाइल नलिका, मतलब अब के नगरिकन कन्टिन्यू।
ए हजुर, ए अस्ति पनि
अनि एकदम वाट्सएपमा ल है तपाईँ ठिकै एकदम यो पो गर्ने हो त भन्दै थिएँ कि, तैँले जहिले जहिले यसो खालि बोल्छ मात्रै यो सत्य भन्दै थिएँ क्या।
हजुर, ए ओहो ल हेर्नुहोस् हाम्रो सर, वा ओहो यो हो नि त यार,
यस्तो छ है श्रमदान छ नि।
मेन
बाफ्रे।
म चाहिँ 100 केजीको मान्छे हो, बडी बिल्डर हाम्रो साथी
अफ धरान।
100 केजीको
नरमान राई, उहाँ 100 केजीको छ।
हजुर।
होइन, कहाँ त के भयो हौ तपाईँको?
हजुर, कहाँ त गोरु जस्तो भइसक्यो, बोक्दा बोक्दा है।
है गइरहेको छ। मैले यहाँ तिनजना चाहिँ गैँडा जस्तै देखेँ होइन त दाइ। ल हेर्नुहोस् मनोज दाई पनि। हजुर
फेरि ऊ त उठ हो, उठ।
ल हेर्नुहोस् हाम्रो दाईहरूको मेहनत। र धेरैजनाले चिन्ता व्यक्त गर्नुहुन्थ्यो कि यो हाम्रो जुन रक गार्डनमा यत्रो लाखौँको लगानी भएको छ, कि कतै यो सर्दु खोलाको बाढीले क्षति पुग्छ कि भन्ने। अब भने त्यो चिन्ता चाहिँ कम हुन्छ पक्कै पनि तपाईँहरूको, किनभने यसलाई जोगाउनका लागि यसरी तार जाली बुनिँदैछ, ग्याबिङ। र तपाईँ हाम्रो जुन लगानी छ, जुन अहिलेसम्मको मेहनत परिश्रम छ, त्यो परिश्रम खेर जाँदैन पक्कै पनि दर्शक महानुभावहरू। ओहो ल हाम्रो अर्को दाइको हेर्नुहोस्, आउँदैछौँ। नमस्कार है हजुर, नमस्कार। ल हाम्रो सचेत धरानी समूहका चेलीहरू पनि एकदमै तगडा हुनुहुन्छ।
रिता दिदीले सबभन्दा बढी काम
हजुर, हामी कडा छौँ, एकदम मेहनती छौँ।
4-5 दिनदेखि कन्टिन्यू नै आइराख्नु भएको छ होइन त तपाईँहरू? अनि महिलाहरू पनि कम हुनुहुन्न नि त, पहिले पाइप बोक्न पनि।
आइरहेको छौँ। हजुर, हो नि।
मलाई रेस्ट गर्ने मन छैन क्या रिता दिदी, बोक्न त्यहाँ कहाँ रेस्ट गर्ने, कामै गरेछ।
ओहो ल,
उता ढुङ्गा फाल्दैछ यता।
ए ढुङ्गा चाहिँ उताबाट यता पास गरेको?
हजुर, माथिबाट त्यहाँ, त्यहाँदेखि त्यहाँ 3 स्टेप यहाँ,
ए हजुर, यो अस्ति उता भालु खोलाबाट लिएको हो नि होइन?
ऊ माथि झारेको छ नि, त्यहाँबाट यहाँ, यहाँबाट फेरि यहाँ, यहाँबाट फेरि यता, 3 स्टेप हुन्छ।
माथि झारिया छ। ए 3 स्टेप गरेर। ओहो हजुर, ल हेर्नुहोस् 3 स्टेप गरेर ढुङ्गालाई यता पास गरिँदैछ।
आउनु त यहाँ लाइनमा।
कति बजीदेखि हुनुहुन्छ हजुर?
हामी दाइहरू त अघि नै 2 बजी नै आउनुभएको होला, हामी चाहिँ अहिले भर्खर 4 बजी आएको।
हजुर ए 4 बजीतिर, र पनि 1 घन्टा त भइसक्यो।
1 घन्टा भयो।
हजुर
अस्ति शनिबार चाहिँ हामी बिहान 8 बजेदेखि बेलुका 6:30सम्म,
हजुर, ओहो
अनि हिजो
हजुर।
आज।
जस अब यो जति पनि दाताहरूले चिन्ता होइन प्रकट गर्नुहुन्थ्यो, ओहो कतै बाढीले पो कटान गर्छ कि क्षति गर्छ कि भनेर, अब चाहिँ ढुक्क हुनुहोस् भनेर भन्नु पर्यो।
हजुर हजुर, एकदम ढुक्क। अब त्यो पुरा अब सबै बगाउने आयो नै भने त होइन भन्न सकिनँ, नत्र त अब ठिकै हुन्छ।
हजुर,
हल्का बाढीहरू आयो भने त रोकिन्छ नि त है, यतिले रोकिन्छ।
रोकिन्छ रोकिन्छ। यसले पनि कम्तीमा बाढी त्यो बहावलाई, पानीको बहावलाई यता यता चाहिँ तपाईँको डोलाउँछ होइन?
हजुर हजुर, उता जस अलिक ढुक्कै भयो हामीलाई भनौँ न अब दाताहरूदेखि है, नत्र त अब कस्तो टेन्सन भइरहेको थियो नि त।
हजुर, ढुक्क भयो, ढुक्क भयो। हजुर हजुर हजुर,
अब यत्रो लगानी गरिराखेको छ यहाँ होइन, दिइराख्नु भएको छ, अनि भोलि केही भयो भने त कस्तो भइरहेको थियो, अब चाहिँ ढुक्क भयो।
ओहो पक्कै पनि हुन्छ। हस् हस्, ल thank you. उहाँ हुनुहुन्छ मुना थेबेज्यू, सचेत धरानी समूहको उपाध्यक्ष र महिला विभागको अध्यक्ष पनि हुनुहुन्छ। र पक्कै पनि एकदमै मेहनत जुन वर्षौँदेखि अथवा लगभग 1.5 वर्षदेखिको उहाँहरूको मेहनत अब भने अन्तिम अन्तिम चरणमा छ, निर्माण सम्पन्न हुने क्रममा छ सचेत धरानी समूहको एसडिएस रक गार्डन। र अब भने यो मेहनतलाई पक्कै पनि खेर जान नदिने गरी अथवा जति पनि सहयोगहरू तपाईँ देश विदेशबाट गर्नुभएको छ, उहाँहरूले चिन्ता व्यक्त गर्नुहुन्थ्यो, अब भने त्यो चिन्ता पक्कै पनि न्यूनीकरण हुने नै छ। किनभने यो बाढी आउँदाखेरि पनि यो तार जालीले पानीलाई यता गार्डनतर्फ आउन नदिकन कटाउनेछ भनौँ न होइन, कटान र कटान हुनबाट पनि जोगाउनेछ। र यो पाइपलाई पनि उहाँहरूले चाहिँ म्यानेज व्यवस्थापन गर्दै हुनुहुन्छ। यो खानेपानीको जुन पाइप छ, दाजु यो पाइपलाई चाहिँ के गर्ने हो?
हजुर, यो पानी
कटाउने?
यसलाई चाहिँ अलिक व्यवस्थित गरेको, पहिला मुनि थियो कि अहिले ग्याप्लिङ माथि राखेर अलिक सेफ्टी गरिदिएको,
हजुर, व्यवस्थित गर्दै हुनुहुन्छ। ए ए सेफ गरिदिएको दाइ यसलाई झन्। ए पहिले चाहिँ मुनि थियो होइन दाइ?
बगाएर उता लगेर घरि सुकाइदिने यस्तो गर्थ्यो कि।
हजुर,
अब चाहिँ यहाँ उयो ढुङ्गाले सपोर्ट गरिहाल्छ, यता ग्याप्लिङमा हालिदियो नि ती, अब त पुरै सेफ भयो नि होइन, पल्लोपट्टि नै गयो नि, सेफ भयो।
अँ हजुर, ए यो माथिबाट, अँ हजुर,
अब सानोले मामाहरूले भाइहरूले यतैपट्टि राखिदिनु भनेको छ, उहाँहरूले कसरी मिलाउँछ।
अँ जे होस् दाइ, अब हाम्रो रक गार्डनको चिन्ता थियो सबैजनाले होइन?
सबैको अब देश विदेशमा रहनेदेखि हाम्रो शुभचिन्तक र होइन सबै हाम्रो दर्शक महानुभावहरूको सबैको र विशेष गरी हाम्रो एसटिएसको दिनरात निन्द्रा नलाग्ने यही थियो बर्खा लाग्यो कि।
हजुर, अँ हजुर, हो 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 नि,
जस अब कम्प्लिट भयो आज।
अह
जहाँसम्म चाहिँ मेन छुने नै यहीँ हो क्या हामीलाई टेन्सन भनेको, बाँकी त खोला पहिल्यै उतै कुदेको।
हो। अँ हजुर।
अब नेक्स्ट टाइम चाहिँ यो ताल त भ्याउँछ, अब नेक्स्ट टाइम चाहिँ तलबाट अब सायद रिटर्निङ वाल सुरु हुन्छ होला। मेयर साहबसँग सल्लाह चाहिँ भइ नै रहेको हाम्रो, अब उहाँले त्यस्तै भन्दै हुनुहुन्थ्यो।
ए हजुर। अँ
ठिकै छ, अब यो असार 8 गते पछाडिदेखि सुरु हुनेछ नि होइन।
हजुर हजुर।
असार 8 गते अब बुझाउँदैछौँ, हस्ताक्षर गर्दैछौँ न धरान उपमहानगरपालिकालाई, केही राम्रै हुन्छ होला।
अँ हजुर। अँ यो तार बुन्ने कामहरू आफैले गर्नुहुँदै तपाईँहरू?
होइन, यो अस्ति त ऊ नै थियो, प्रोफेसनलहरूले नै गरेको यहाँसम्म।
हजुर। ए हजुर हजुर।
हिजो चाहिँ हामीले उसले चाहिँ आफ्नै उसले गरेर अब आज पनि आफ्नै अहिले झन् सन्तोष भएर आएको छ।
ए
र आज अलिकति त्यहाँ एसडिबीको दिदीबहिनीहरू, स्वतन्त्र नागरिक समाजको दिदीबहिनीहरूलाई आज निकै हेल्प गरेछ क्या।
हजुर
ढुङ्गा माथि कल्यो, हामीले चाहिँ यो ठुल्ठुलो ढुङ्गा चाहिँ हिजो कलेक्ट गरेको, जुन भालु खोलामा बोकेको ढुङ्गाहरू परेछ, हामीलाई जुरेछ फेरि सबै होइन।
हजुर। ए हजुर। ए हजुर
अनि हिजो हामीले त्यहाँ माथिबाट यहाँ ल्याएर त्यहाँबाट यहाँ जस्ट 3 स्टेप काम भयो थियो, आज 4 स्टेप भयो।
हजुर।
ढुङ्गा यहाँ ल्याइँदैछ, अहिले पनि बोकेर ल्याएको थियो नि हामीले।
ए हो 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 हो।
त्यो ठुलो ढुङ्गा चाहिँ हामीले माथिबाट ल्याएको, सायद हाम्रोमै जुरेछ।
हजुर। दाजु यो जाली चाहिँ कतिवटा लगाइयो टोटल? माथि पनि देखिरहेको छु म होइन, यहाँ माथि।
माथि त्यहाँ दुईवटा छ, यता पछाडि 3टा, अनि यो तिनवटा आएको हो, 2 3 12वटा होला, यहाँ थुप्रै छ हौ।
हजुर। अह ए ओहो।
गर्नु चाहिँ एक्ज्याक्टली गर्नु थुप्रै छ, थुप्रै चाहिँ
हजुर। जे अब चाहिँ ढुक्क हुने स्थिति बन्यो होइन?
धेरै ढुक्क नि।
अँ
अब त धेरै नै सेफ छ। अब एकताल खोला आयो भने फेरि मिलिहाल्छ क्या, सम्म मिल्छ, पहिलाकै रफ्तारमा जान्छ होला राम्रो तरिकाले।
हजुर। अँ हो हो। हजुर। अँ त्यो बिचमा अलिअलि माटोहरू थुप्रेको हुनाले दाइ होइन?
यो हिजो हामीले अलिक मिलाएको, अब जेसिबी अहिले नपुगे अझै यसलाई चाहिँ यस्तो मिलाउनु पायो, यो खोला चाहिँ पहिलाकै रफ्तारमा जान्छ क्या।
ए अँ खोला बिचबाट बगिदियो भने?
तर यो काट्छ जस्तो लाग्यो अब मलाई, किनभने यहाँ निकै कोटाएको छ हिजो, अलिअलि यस्तो सोर्दै सोर्दै भयो भने जान्छ।
हजुर हजुर। हजुर पक्कै पनि।
अब लास्टमा भएन भने हामी पनि फिनिसिङ गरिदिन्छौँ कि सोचाइ चाहिँ।
हजुर। अँ बिचमा चाहिँ खोला बग्दिने बाटो बनाइदियो भने ढुक्क हुन्छ क्या दाइ?
ढुक्क हुन्छ।
अँ पक्कै पनि हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
भाइलाई पनि धेरै धेरै धन्यवाद।
हामीले जे गरेको छौँ त्यो हाम्रो व्यक्तिगतको लागि गरेको छौँ त होइन, यो त नगरको लागि हो नि त। कसैले हामीलाई अम्ला उठाउँदा हर्केको झोले भन्दा के भन्दा उहाँहरूले बुझ्नुपर्छ क्या, हामीले यो के को लागि गरिरहेछौँ भनेर। झोले कस्तोलाई भन्छ होइन, केलाई चाहिँ झोले भन्छ र सचेत धरानी समूहले चाहिँ के गरिरहेछ त्यो उहाँहरूले बुझेर मात्रै भन्नु होला, नभए तपाईँहरूको आत्माले तपाईँहरूलाई धिक्कार्छ होइन। कसैको जिउ जिउ कसैको राम्रो हुनुको लागि एकछिन त्यो कमेन्टमा आएर हामीलाई नराम्रो भनेर तपाईँहरूलाई केही फलिफाप हुँदैन। हामीले त आत्मा साँची राखेर मन वचन र कर्मले काम गरेको छौँ यहाँ होइन। कसैलाई हामीले कसैलाई खुसी बनाउनु, भोलि म जागिर पाउँछु कि त्यो प्रलोभनमा हामीले काम गरेको होइन। हामी धरानको लागि जन्म्यौँ, धरानको लागि योगदान गरौँ भनेर हो नि त। त्यही भएर हामी छाती फुलाएर बोल्छौँ सचेत धराने समूह चाहिँ कसैको दुई पैसा खाइएको पनि छैन, सबैलाई राम्रो गर्छौँ नि त होइन। बरु आउनुहोस्, सघाउनुहोस्, अझै पनि केही बिग्रेको छैन होइन। गर्ने मान्छे जोसुकै आफ्नो शत्रु नै किन नहोस्, त्यसै समाजको लागि राम्रो काम गर्छ भने त्यसलाई राम्रो भन्नु सक्नुपर्छ क्या। तपाईँ मान्छे हो भने, मान्छे होइन भने त भन्नु केही पनि छैन।
भनेपछि यो पार्क निर्माण गर्दै गर्दाखेरि गीत पनि केही गायो भने तपाईँले आशा व्यक्त गर्नु।
गाउँछ मान्छेहरू, गाउँछ नि। अब हामी सचेत धराने समूह भनेको हर्क साम्पाङको टिम हो, हर्क साम्पाङको समूह हो। तर उहाँहरूले त्यो भन्दाखेरि हामी हर्क साम्पाङको समूह कसरी हो? हर्क साम्पाङको त एउटा व्यक्ति हो नि त। हामी त धरान नगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू निरन्तर श्रमको लागि यसरी यो ठाउँको लागि पैसा होस् भनेर, यो ठाउँमा केही उन्नति होस्, आर्थिक उन्नति बढोस्, आर्थिक स्थिति जे भए पनि माथि पुगोस् भनेर उहाँ लागेकोले यो कामहरूमा हामीले सघाएको हो नि त होइन। तर उहाँहरूले गलत बुझिदिनु भयो क्या होइन। तर किन हामीले के झन्डा बोकेर जय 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 गरेर हिँडेको छौँ र? सचेत धरानी समूहले के झन्डा बोकेर जय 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 गरेर हिँडेको छ र होइन? हामीलाई हर्क समूहको मान्छे हो भन्नुलाई, हर्क साम्पाङको मान्छे हो भन्नुलाई, सचेत धराने समूहले त हर्क साम्पाङको राम्रो कामलाई सपोर्ट गरेर हिँडेको मात्रै हो होइन। किनभने उहाँले नराम्रो पनि गर्नु त के भएको छ र अनि हामीले उहाँलाई नसघाउनुलाई एउटा काम भनिदिनु नि त, हर्क साम्पाङज्यूले नराम्रो गर्नुभएको होइन। यो बगरमा यो जलाधार क्षेत्रलाई संरक्षण गर्नुको लागि यहाँ पार्कहरू निर्मित भयो। नभए हिजो यहाँ मान्छे नआउँदाखेरि कता कता के रुख काटेर के काटेर होइन दुनियाँभरि फणानी भइरहेको थियो नि त। आज यहाँ मान्छे भुइँ भुइँ आउँदा घुम्न आउँदा अरे मान्छेले देख्छ भनेर त्यो फटानी गर्नेहरू, त्यो काट्नेहरू, बोट बिरुवा काट्ने, जङ्गल नाच्नेहरू अहिले आउनु पाउँछ त? पाउँदैन नि। त्यो यो राम्रो होइन त। पानी किन कम भयो त भन्दा यही पूर्वाधारहरू पहिला मास्दै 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 गएर पानी कम भएको हो नि त, होइन? विज्ञानले पनि भन्छ नि होइन र, रुख रोपौँ, जमिन उर्वरा बनाऊ, जलाधार क्षेत्रलाई बचाउँ भनेर विज्ञानले पनि भनिरहेको छ त। अहिले अबको विश्व भनेको त संसारै भनेको पानीको लागि लड्छ, लडाइँ पर्छ अरे क्या, होइन?
एक दुईवटा मसिनो मसिनो पनि
अनि हाम्रो प्रकृतिले यति मिठो दिएको ठाउँमा कोही आएर रुख रोपौँ, वन जङ्गल बचाऊँ, यो पानीको स्रोतहरू बढाऊँ भन्छ नि, उसले नराम्रो के गर्यो?
सानो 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 सानो।
त्यसमा हामीले सघाउनु गयो, हामीले नराम्रो के गर्यो त, होइन र? मलाई त्यो दुःख लाग्छ क्या यहाँ उहाँहरूको भनाइ। अब तर हामी निरन्तर कर्म गरिरहेछौँ होइन। मैले अघि भने आत्मा साँची राखी मन वचन र कर्मले हामीले काम गरेको छौँ। जनता हुनुहुन्छ, देख्नुहुन्छ होइन। हामीले आफ्नो घर काम काज सबै पारिवारिक कामहरूलाई थाँती राखेर अहिले त झन् यो हामीलाई असार 8मा जसरी पनि दिउँ, त्यसपछि हामी छोड्ने चाहिँ होइन, फेरि संरक्षक भएर बस्छौँ नि। किनभने एउटा नेता जसले राम्रो गर्छु भनेर अगाडि बढिरहनुहुन्छ र राम्रो गरिरहनुहुन्छ भने हामी जहिले पनि सचेत धरानेसम्म हामी एकदम एकदम खुसी साथ हामी उहाँलाई सघाइरहन्छौँ। जसले जे भने हामीलाई केही मतलब छैन, तर हामी सचेत धराने समूहले गरेको कुराहरू चाहिँ सही हो या गलत हो त्यति मात्रै तपाईँहरूले छुट्याउनु होला होइन। त्यो कमेन्ट, त्यो टेबलमा बसेर कमेन्ट ठोक्नु त मलाई पनि आउँछ नि, आउनुहोस् न फिल्डमा खटेर कमेन्ट ठोकिदिनुहोस्, अनि हामी पनि उहाँ मान्छौँ तपाईँहरूलाई। आउनुहोस्, फिल्डमा आउनुहोस्, कमेन्ट ठोकिदिनुहोस् होइन।
भनेपछि यहाँ दिनभरि काम गरेर गलेर गइन्छ होइन?
दुःख लाग्यो, उहाँहरू कस्तो दिमाग भएको मान्छे हो जस्तो लाग्छ क्या मलाई। कस्तो दिमाग भएको, कस्तो सोच भएको, कस्तो समाजबाट आउनु भएको, कस्तो कस्तो दिमागले हुर्किनु भएको अचम्म लाग्छ नि त होइन। त्यही दुःख लाग्छ क्या मलाई। सबभन्दा मलाई मन नपर्ने के भने हर्क साम्पाङको समूह भनेर जुन नाम दिन्छ नि, हामी हर्कराज साम्पाङको समूह होइन, एउटा मेयर जसले धरान उपमहानगरपालिकालाई मा अहिले नेतृत्व गरिरहनुहुन्छ, त्यो मेयर चाहिँ जसले एकदम यो ठाउँको लागि म छु गरिरहेको छु, एक रुपियाँ मैले खाएँ भने मलाई झुन्डाउनु भन्छ यता, त्यस्तो मेयरलाई हामीले सघाउँदाखेरि समूह हुन्छ र?
उहाँले राम्रो काम गरिराख्नु भएको छ, त्यो तपाईँहरूले सघाइराख्नु भएको हो।
सघाइरहेको छ नि त। जो अनि हामीले के कमिसन दिनेहरूलाई पछ्याउनु त होइन र? बजेट अब छैन, अब बजेट छैन, बसेर अब काम छैन, अहिले बजेट छैन भनेर यहाँ हामी बसेको भए यो खोलाले बगाउँथ्यो नि त होइन। त्यत्रो मेन पावर बटुलेर श्रमदान गरेर यहाँनिर जो जालीहरू लायौँ, यो बचायौँ नि त। यो मेयरलाई राम्रो भन्ने कि नराम्रो भन्ने त होइन त? गरिसक्यो, उसले गरिरहनु भएको छ त, यो मान्छे बटुलिदिइरहनु भएको छ गर्ने, हामी हाम्रो समूहले पनि गरिरहेको छौँ होइन। त्यही भएर मान्छे राम्रोलाई चाहिँ राम्रो भन्नु सक्नुपर्छ। सबैको आत्मा पनि कतै मन छ, मुटु छ होइन। एक दिन मरेर जानुपर्छ होइन। मर्ने बेलामा त्यो आफूले गरेको कर्महरू झल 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 आउँछ अरे क्या। कहिलेकाहीँ त्यो आफूले गरेको अपाच्य शब्दहरूले पनि कहिलेकाहीँ सास अड्काइरहेको हुन्छ अरे क्या, असत्य बोलिदिँदा। त्योहरू एक दिन मर्नुपर्छ, त्यो सोचेर चाहिँ यो मातृभूमिको लागि चाहिँ साँचो कमेन्ट गर्नुहोस्। मातृभूमिलाई सोचेर, तपाईँको व्यक्तिगत स्वार्थलाई नसोची पक्का एकपल्ट छातीमा हात राखेर मातृभूमिको लागि चाहिँ तपाईँहरूले सोचेर कमेन्ट गरिदिनुहोस्, मातृभूमिको लागि सोचेर बोलिदिनुहोस् र मातृभूमिको लागि आउनुहोस्, हामीसँग श्रम गर्नुहोस् होइन। तपाईँले बोकेको आज एक दिन बोकेको ढुङ्गाले एउटा लेबर बिचराले दिनभरि काम गर्दा 1000 रुपियाँ पाउँछ भने एउटा 1000 तपाईँहरू जस्तो 100जना आउनु 1 लाख रुपियाँ बच्यो, बचेन? 1 लाख रुपियाँ नगरको कोषमा जम्मा भएन त, त्यो घाटा हो त। आउनुहोस् न गरौँ होइन, केही त योगदान गर्नु। त्यत्तिकै प्यार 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 बोल्दिनँ, घरिघरि कस्तो कन्पारो तात्छ क्या घरिघरि। मेयरलाई त त्यसै तातिहाल्छ नि, उसले के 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 लेख्नु पनि हो जस्तै पो लाग्छ घरिघरि त। हामी एउटा राम्रो तरिकाले हिँडिरहेको मान्छेलाई त कस्तो अपाच्य शब्दहरू आउँदाखेरि कस्तो चित्त दुख्छ भने, कस्तो चित्त बुझ्दैन भने, हामी जस्तो गरेर देखा अनि बोल भन्ने टाइपको हुन्छ नि त होइन।
ओ मोहनजी,
मेयरले त अनि स्टार स्वाभाविक कुरा हो, म त त्यही लाग्छ अब। हस्।
ल दर्शक महानुभावहरू, पक्कै पनि मनोज बस्नेत दाईले भन्नुभयो जस्तै काम गर्नेलाई कम्तीमा पनि स्याबास अथवा गुड जब भनिदिनुपर्छ। तर जब हामी घर जान्छौँ, यहाँ दिनभरि चर्को घाममा तातिएर वर्षामा रुझेर श्रमदान गरेको हुन्छौँ, जब घरमा पुग्छौँ र सोसियल मिडियाहरूमा हामी आलोचना, कमेन्टहरू, विरोधका कुराहरू जब पढ्छौँ तब चाहिँ झन् कन्सेरी तातिन्छ भनेर उहाँले जुन भन्नुभयो र झन् हर्क साम्पाङलाई त रिस उठ्नु स्वाभाविकै हो त्यत्रो गर्ने मान्छेलाई भनेर उहाँले उहाँको धारणा अभिव्यक्त गर्नुभयो। पक्कै पनि गर्ने मान्छेलाई राम्रो कामको प्रशंसै गरौँ होइन, सपोर्ट गरौँ, साथ दिउँ सबैजनाले, तब मात्रै विकास सम्भव छ, तब मात्रै यी हातहरू अझ जुट्नेछ। मानिस हतोत्साहित बनाउनु हुँदैन, झन् प्रेरित प्रेरणा दिनुपर्छ, जुन अहिले हामीले यहाँ देखिरहेका छौँ। ल हेर्नुहोस्, यहाँ बच्चा पनि ढुङ्गा बोकिराख्नु भएको छ, श्रमदानको अनुभव गरिराख्नु भएको छ। श्रमदानले बलियो बनायो है।
हजुर, एकदम।
हाम्रो दाइरो त त्यसै पनि बलियो होइन है। कसको? ए मेहनत गरे पछाडि होइन। ल हेर्नुहोस्,
हल्का रहेछ।
ओहो मनोज दाई, ल हेर्नुहोस् हाम्रो मनोज दाईको पावर।
दिन भइसक्यो होइन यसरी गरेको। उता खोलामा ढुङ्गा बोक्ने, यहाँ ल्याएर फेरि त्यही ढुङ्गा बोक्ने है। अहिले डोकोमा बोक्नुपर्छ क्या।
आम्मामा कत्रो बोक्नु हो दाई। दाइ ओहो, ल आफ्नो दिप दाईले यत्रो बढेमाको ढुङ्गा दाइ अलिक ओ एकदमै दाइ एकदम केयर गर्नु पऱ्यो है दाइ। राइट, बाफ्रे दाजु कहाँ केही भएको छैन नि?
गैँडाको भइसक्यो।
ल
अर्को मेरो साथी फेरि, उहाँ त मेरो फेरि जिम पार्टनर हो, हामी दुईजना जिम पार्टनर हो।
ए हो,
हो मेरो जिम पार्टनर हो। साथीले हेरिदियो, नर्मान राई,
हजुर,
उहाँको मिसेस चाहिँ हेरिराखेको होला युकेबाट, खुसी छ उहाँको मिसेस पनि।
त्यसो त खुसी भइहाल्छ होइन, यस्तो काम गरिरहेको छ होइन।
हजुर,
मुन्ना बहिनी यहाँ हेर्नुहोस् है, तपाईँको साथीलाई मैले मेरो साथीलाई राम्रो काममा लगाइरहेको छु है।
यसरी श्रमदानले यसरी बढाउँछ क्या देबु।
दायाँ बायाँ केही हुनुभएको छैन होइन त? ओहो,
यहाँ उहाँको मिसेसलाई, बहिनीलाई,
यो यसरी
हजुर,
मेरो साथीलाई मैले यस्तो नराम्रो काममा लगाएको छुइनँ, राम्रो समाजसेवा काममा ढुङ्गा बोक्नेमा लगाएको छु यहाँ।
छड्के हान्ने अरे,
देश बनाउने काममा हुनुहुन्छ होइन?
देश बनाउने युकेबाट हेरिराख्नु भएको होला।
6 दिन आफ्नो लागि अरे, एक दिन चाहिँ भनौँ न देशको लागि अरे, त्यसको लागि हामी दिनरात खटिरहेको छौँ क्या।
राख्ने कि
हामी त एक दिन होइन, हामी त सातै दिन महिनैभरि यस्तै छ।
हजुर,
अनि
पक्कै पनि। ल हेर्नुहोस्, हाम्रो दाईहरू देश बनाउने अभियानमा हुनुहुन्छ, आफ्नो ठाउँ बनाउने अभियानमा हुनुहुन्छ, आफ्नो ठाउँको विकास गर्ने अभियानमा हुनुहुन्छ। उहाँले पाउने के नै छ र होइन दाजु? पाउनु के छ र?
केही छैन, हामीले न जागिरमा आएको छौँ, न कुनै ठेक्कामा आएछौँ, न टेन्डरमा आएछौँ होइन।
तर
उल्टै घरमा घरिघरि गाली पनि खाइन्छ श्रीमतीकोबाट होइन, कता हो भन्छ होइन, अहिलेसम्म घर पुगेको छैन भन्छ। त्यस्तै त हो, यस्तो छ अवस्था।
तपाईँ हट्नु, तारले घोच्छ।
आफ्नै ठाउँको लागि अब हामीले जिम्मा लिइहाल्यौँ यत्रो गार्डन बनाउने, यसलाई बिचमा फट्टै छोड्नु पनि मिल्दैन होइन।
हजुर हजुर, पक्कै पनि,
यसलाई चाहिँ पुरा गरेर नगरलाई ह्यान्डओभर गर्ने हाम्रो एउटा लक्ष्य छ।
पक्कै पनि,
त्यो लक्ष्य चाहिँ अब एउटा सपना एउटा पुरा हुँदैछ होइन।
लु अब त्यहीँ बस्नु सानजी।
एउटा ठुलो एउटा जिम्मेवारीदेखि चाहिँ हामी अलिकति हल्का हुन्छौँ भन्ने हामीले चाहिँ महसुस गरेछौँ। अब धेरै छैन, त्यो दिन पनि असार 8 गते हो।
असार 8 गते,
त्यो दिन चाहिँ हामी नगरलाई सुम्पिएपछि हामीले एउटा ठुलो एउटा सास फेर्छौँ होइन। हामीले एउटा दाताहरूको पैसा चाहिँ उहाँहरूले दिएको एउटा जुन जहाँ जहाँ लगानी गर्नु लगानी गरेर नगरलाई एउटा यत्रो गार्डन बनाइदिउँ भनेर हामीले चाहिँ एउटा उहाँहरूलाई पनि एउटा देखाउनु छ होइन।
पक्कै पनि।
त्यो अनुसार चाहिँ हामी काम गरिरहेछौँ।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद। र पक्कै पनि असार 8 गते यो डेडलाइन तोकिसकिएको छ र 8 गते भव्य रूपमा ह्यान्डओभर हुनेछ स्थानीय सरकारलाई। त्यसको लागि अहिले दाइहरू एकदमै तीव्र रूपमा हरेक दिनै उहाँहरू चाहिँ नियमित रूपमा आइराख्नु भएको छ।